भएको भए त
एक बेलुका फेरि हालौँला नि,
टाइम लाग्थ्यो।
होइन?
के अरे?
एक बेलुका फेरि बनाउँला भनेको।
यत्रो भएपछि पुग्दैन नि।
ल हामी माघीको तयारीमा छौँ आज।
मान्छे धेरै आउँछ यहाँ।
ल यसरी चट्ट पेलेर ल तयारी हुँदैछ है हाम्रो माघीको डोल्पामा। ल हाम्रो शिला म्याडम र प्रेम दाईले चाहिँ एकदम मेहनत गरेर
चारतिरै भिजिएको छ यहाँ।
हो चारतिरै फिजिएको छ। यहाँ तेल उम्लिरहेको छ, तातिरहेको छ भर्खर। ल यी अब यसरी काट्नुपर्छ साथीहरू। ल
बल्ल अलिकति है।
ल यसरी काट्ने ट्याक्क। ल च्याट्ट डोल्पाको माग
छैन, भएको छैन।
यसरी विचार गरेको भएर हिँड्छ। ल ल थोरै भएको छैन, हुनु हुन लारेछ।
हुन लाग्यो।
ल तेल
दाउरा हाल्नुपर्छ।
त्यो निकाल्नु त नि ठ्याक्क।
चाहिँ ल
दाउरा भ्याइयो।
थाक्यो सक्यो।
केही भएको छैन, खाँदा हुन्छ।
बिस्तारै।
ल हाम्रो हाकिम साहबले सर
हाकिम साहबले क्याट जिबिजित गर्दै हुनुहुन्छ।
खाप्सा।
ल
भयो होला।
चट्ट गराउने स्याट्टै स्याट्ट घुमायो, च्याट्ट परेन। आहा ल
दाउरा चाहियो है, दाउरा नै खाप्चो।
खाप्चे नाम पनि चिनाइदिनु। खाप्चे।
एक लट ल्याएको हुन्छ।
ल गाइज हाम्रो भान्सा चाहिँ यति राम्रो छ यहाँ, च्याट्ट परेको। देखिन कस्तो राम्रो बनाउनु भएको छ है, च्याट्ट
हेर्दै छुट्टीको के
च्याट्ट। ल खर्सुको दाउरा हिमाली भेगको सबैभन्दा
बलियो साह्रो।
बलियो साह्रो।
नेपालमा अहिले कति प्रतिशत मान्छेले यो दाउराको उपयोग गर्छन्? पहिलाको उसमा आउँथ्यो यार जनगणनामा।
कति प्रतिशत?
मान्छेले
अब त लगभग छ धेरैसँग ग्यास। यहाँ पनि त अप्सन छ नि त ग्यास। यहीँ त ग्यासको युज छ।
ग्यास मात्र एउटा मात्र भन्ने हुन्छ कि, कसैले दाउरा मात्र प्रयोग गर्छन्, कसैले दाउरा र ग्यास प्रयोग गर्छन्।
हाम्रो घर त दाउरा मात्र परेको छ।